दिनेश मामा, नरेश मामा। काठमाडौँ सहर हेर्दैमा लाग्छ रहर। हेर्नु साथीहरू। Guys, good morning, how are you guys? म आज यहाँ तिनकुनेबाट यहाँहरूसँग जोडिने कोसिस गर्दैछु र मेरो ब्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। गाइस, यो काठमाडौँको यो तिनकुनेमा यस्तो राम्रो दामी बनाएको छ अहिले। देख्न सक्नुहुन्छ रोडहरू यताउति कति सफा छ है। त्यस गऱ्यो भने हुँदो रहेछ भन्ने हाम्रो देशको काठमाडौँको मेयर बालेन साहबले देखाइदिनु भएको छ। यस्तो दामी छ, लगभग विदेश जस्तै देखिएको छ। यस्तो चाहिँ देशैभरि भयो भने अझै कति रमाइलो हुन्थ्यो होला है, कति राम्रो हुन्थ्यो होला। र गाइज, म एक्लै यहाँ हिँडिरहेको छु। आज सानो एउटा काम पनि छ, त्यो कामको लागि जाँदैछु र यताको दृश्य पनि यहाँहरूलाई देखाइदिउँ भनेर। यहाँ अन्नपूर्ण पोस्ट टावर देख्न सक्नुहुन्छ। साथीहरू, यो पारिपट्टि एयरपोर्ट रहेको छ, हाम्रो इन्टरनेसनल एयरपोर्ट। र यताबाट कोटेश्वरतिर गइन्छ र यताबाट रत्न पार्क हुँदै न्यु रोडतिर जाने बाटो भयो यो। साथीहरू, कहिलेकाहीँ यसरी एक्लै हिँड्दा पनि छुट्टै आनन्द आउँछ। एक्लै मर्निङ वाक जस्तै ट्याक्क लाएर हिँड्दाखेरि रमाइलो महसुस पनि हुन्छ र आनन्द पनि हुन्छ, पिसफुल पनि हुन्छ। त्यसैले जति सक्दो हिँड्नुपर्छ साथीहरू। घरमा बसिराखेर पनि काम छैन, किनकि मन बहलाउँदैन, हाम्रो मन एक ठाउँमा हुँदैन। त्यसैले पनि कहिलेकाहीँ चाहिँ हिँड्नुपर्छ साथीहरू। र साथीहरू, म अब यहाँसम्म आइसकेपछि मेरो बहिनीको घर पनि यता नजिकै छ, बहिनीलाई पनि भेटेर आउनु पर्यो। भान्जा त स्कुल गइसक्नु भएको छ अरे, त्यसैले अब म बहिनीको घरतिर जाँदैछु है त साथीहरू। अहिले अफिस our भएर एकदमै बाटो ट्राफिक जाम छ तिनकुनेमा। र गाइज, अब बहिनीको घरतिर जानुपर्छ। भान्जालाई पनि भेट्नु भनेको, भान्जा स्कुलतिर जानुभएको छ होला सायद। र भान्जालाई नि भेट्ने कोसिस गर्छु। हेर्नु बाटोमा कस्तो दामी फुल जस्तो, फुल नै होला तर येलो कलरको फुलिरहेको छ, किनकि अब विन्टर सिद्धिएर समर आउने क्रममा छ नेपालमा। It's Tinkune city, यस दामी छ सिटी चाहिँ। के गर्ने, देश त एकदमै राम्रो हाम्रो देश, तर देशमा मेन समस्या भनेको बेरोजगार भएर, बेरोजगारीको कारणले गर्दाखेरि हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिन बाध्य हुनुभएको छ। र म पनि लगभग भिसा आयो भने जाने क्रममा छु। हेरौँ, यस्तो देशको सुन्दरतालाई हामीले सधैँ अनुभव गर्न पाउँदा कति खुसी हुन्छ हाम्रो मन, सम्पूर्ण नेपाली दाजुभाइहरूको। त्यसैले साथीहरू, कामना गरौँ हाम्रो देशमा पनि राम्रो स्टेबल सरकार आओस्, राजा आओस्, चाहे नेता आओस्, जोसुकै आए पनि नेपाली जनतालाई एउटा राहतको महसुस हुने वातावरण मिलोस्, आफ्नै परिवारसँग बस्ने वातावरण मिलोस्। यो मैले कामना गर्न चाहेँ। यहाँहरूले पनि अवश्य कामना गर्नुहुन्छ यसको विषयमा। लगभग नेपालको अब धेरै कल कारखाना उद्योग धन्दाहरू पनि बन्द हुने अवस्थामा रहेको छ भन्ने न्युज छ। अर्थतन्त्रले एकदम ग्रसित भएको छ। त्यसैले हामी कामना गरौँ राम्रो होस्। तर जेसुकै होस्, यो त अब हाम्रो विषयको कुरा होइन, यो हामीले धेरै सोच्न पनि हुँदैन, सोचेर पनि फाइदा छैन। साथीहरू, फाइनली कोटेश्वर बजार पनि आउन लागिसक्यो। कोटेश्वरबाट अलिकति पर पर्छ मेरो बहिनीको बस्ने ठाउँ। त्यहाँ गएर फेरि भेट्नेछौँ साथीहरू। यो कोटेश्वर बजार रहेको छ। साथीहरू, यता कोटेश्वर जाने क्रममा यहाँ एउटा मन्दिर पनि रहेछ र यो मन्दिरको पनि दर्शन गरेर जाउँ भनेर तपाईँहरूलाई पनि यो सानो दृश्य दिएको छु। साथीहरू, यो कोटेश्वरको बस स्टेसन रहेको छ, जहाँबाट धेरै नेपालको टाढा टाढा ठाउँसम्म गाडीहरू छुट्छ यहाँबाट। भर्खर कलेज पनि छुट्टी भएर यहाँ स्टुडेन्टहरू थुप्रै आउँदै हुनुहुँदो रहेछ। गाइज, म यहाँ ट्राफिक जाममा आइपुगेको छु कोटेश्वरको। र गाइज, काठमाडौँमा लगभग गर्मी बढ्न थालिसकेको छ। दिउँसोमा चाहिँ पसिना पनि आइसकेको छ। म त्यस तिनकुनेबाट कोटेश्वरसम्म भ्लग बनाउँदै हिँड्ने क्रममा यो महसुस भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले अफिस our भएर पनि एकदमै क्राउड रहेको छ road. It's a Koteshwar, beautiful city of the Nepal, of the Kathmandu. Guys, Tesla, look at this Tesla in Nepal. दामी कार छ है टेस्लाको। चीनले यहाँ चाहिँ यस्तो दामी स्काई ब्रिज बनाइदिएको छ। त्यही पनि साथीहरू हेर्न सक्नुहुन्छ, यस्तो सफा सिटीमा नेपालीहरू यसरी यता पिसाब फेरेर हिँड्नुहुन्छ। It's a really ridiculous. र गाइज, म यो चीनले सहयोग गरिदिएको स्काई ब्रिजमा चढ्ने क्रममा छु। यहाँबाट चढेर ट्याक्क पारी जानुपर्छ, किनकि पारीको साइडमा छ बहिनीको बसाइ। काठमाडौँ सहर हेर्दैमा लाग्छ रहर। हेर्नु साथीहरू, प्लेन पनि ट्याक्क ल्यान्डिङ भइदिन आँटेको के। साथीहरू, मैले तपाईँहरूको लागि यो सानो कोसिस गरेको छु भिडियो बनाएर युट्युबमा राखिदिनको लागि, र साथीहरूले पनि मलाई यसो सहयोग गरिदिनु होला है। लाइक, सेयर, कमेन्ट यति चाहिँ गरिदिनु होला है साथीहरू। She's staring at me, I'm wondering what she's thinking. Guys, Kathmandu city असली सिटी त यता पो रहेछ त यार। हामी त खालि बस पार्क, गङ्गाको चोक त्यता मात्रै जाने, त्यही धुलो धुवा होला काठमाडौँ भनेको त, यता त दामी रहेछ। गाइज, मैले एउटा कुरा के थाहा पाएँ भन्दाखेरि हाम्रो बुवा मम्मी, दाजुभाइ दिदीबहिनीहरू, हजुरबा हजुरआमा सबैजना है, जिन्दगी चाहिँ यात्रा हो भन्ने, तर हामी कोठाभित्रै अफिसभित्रै बसेको बसेको चाहिँ कहाँ खुसी मिल्छ।
त्यसैले साथीहरू टाइम हुँदासम्म एक्लै भए पनि लुखुर लुखुर हिँड्यो भने मनमा पिर चिन्ता यताउति केही सोचिन्न, त्यही वातावरणसँग कनेक्ट भइन्छ, त्यही वर्तमानसँग कनेक्ट भइन्छ। त्यसैले साथीहरू तपाईँहरू पनि म जस्तै टाइम मिलेसम्म दिनमा लगभग 1 घन्टा जति हिँड्नुहोस्, एक्लै हिँड्नुहोस्, आनन्दले हिँड्नुहोस्। त्यसैमा रहेछ साथीहरू खुसी, दायाँ बायाँ पिर चिन्ता सबै कुरो भुलिन्छ यो। त्यसैले जिन्दगी यात्रा भनेपछि हामी पनि चल्ने काम गर्नुपर्छ, हिँड्ने काम गर्नुपर्छ। त्यसैले साथीहरू म जसरी नै हिँड्नुहोस् है त। र गाइज फाइनली बहिनीको कोठामा आइसक्यो। हेलो नानी, बाबु नमस्ते, नानी नमस्ते, नमस्ते बाबु। ए सन्चै छ? अनि भान्जा त स्कुल गइसक्नु भयो? ए ल एकछिनमा भान्जालाई पनि भेट्नुपर्छ। यो हाम्रो भान्जा बाबु पढ्ने स्कुल। भान्जा के छ, मामालाई बल्ल चिन्यौ? अरे भान्जा राम्रो पढेछौ नि? हेलो दिनेश मामा, नरेश मामा। ल भान्जा म जान्छु है त, भोलि पर्सि भेट्ने है, मामा घरमा आउला भोलि पर्सि। जस्टिन दादा सन्चै हुनुहुन्छ भन त? सन्चै हुनुहुन्छ। ल नानी म गएँ ल। र गाइज फाइनली बहिनीलाई पनि भेटेर यहाँ बस चढेर फर्किँदैछु म।
It's T Boogie. Come on, girl.